नागरिक सवालबाट नारायण अवस्थीको नमस्कार। नागरिक सवालमा चुनावी लक्षित कुराकानी गरिराखेका छौँ। स्थानीय तहको निर्वाचनको मौन अवधि 27 गतेबाट सुरु हुन्छ। 30 गते मतदान हुने दिन आउन अब थोरै दिन मात्र बाँकी छ। आज वैशाख 21 गते र आज नागरिक सवालमा मैले स्वतन्त्र वडा अध्यक्षका उम्मेद्वार दुईजना बोलाएको छु। मैले वडा नम्बर 3 का स्वतन्त्रका उम्मेद्वार र वडा नम्बर 4 का स्वतन्त्रका उम्मेद्वार अध्यक्ष पदमा हुनुहुन्छ दुवैजना। उहाँहरू दुवैजनासँग मैले कुराकानी गर्नेछु। सँगसँगै भोलि पर्सि अब 27 गतेसम्म हामीले चुनावसँग सम्बन्धित उम्मेदवारहरूसँग कुराकानी गर्नेछौँ। यसका लागि सम्पर्कमा आउनुहुने उम्मेदवारहरूलाई अतिथिको रूपमा स्वागत गर्ने कुरा पनि म अवगत गराउन चाहन्छु। निकै धेरै उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू आफ्नो प्रचार प्रसारमा लागिराख्नु भएको छ। जसले समय हामीसँग संवाद गर्नको लागि निकाल्न सक्नुभएको छ उहाँहरूलाई हामी क्रमशः बोलाउनेछौँ भन्ने कुरा पनि अवगत गराउन चाहन्छु र दुवैजनालाई नागरिक सवालमा स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
मैले उहाँहरू दुवैजनाको नाम आफै भनिनँ, किनभने म उहाँ दुवैजनालाई सुरुमा आफ्नो नामसहित आफ्नो पृष्ठभूमि हाम्रा श्रोता र दर्शकहरूलाई भन्नको लागि आग्रह गर्नेछु। र छेउमै हुनुहुन्छ वडा नम्बर 4 का स्वतन्त्र पदका अध्यक्षका उम्मेद्वार। मैले यहाँको नाम त्यसपछि आफ्नो पृष्ठभूमि पनि हाम्रा श्रोता र दर्शकहरूलाई भन्न अनुरोध गरेँ।
धन्यवाद नारायणजी। सर्वप्रथम त दिनेश एफएमको यो लोकप्रिय कार्यक्रममा मलाई आमन्त्रण गरेर मेरा आदरणीय मतदाता माझमा मेरो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा म कार्यक्रम सञ्चालक नारायणजी, प्रविधिमा रहनुहुने मित्र र सम्पूर्ण दिनेश एफएम, दिनेश खबर अनलाइन परिवारप्रति उच्च सम्मान व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। र यो प्रत्यक्ष हेरिरहनुभएका, यस पश्चात रेकर्ड हेर्नुहुने र सुनिरहनुभएका सम्पूर्ण आदरणीय मतदाताज्यूहरूमा पनि म प्रातःकालीन अभिवादन व्यक्त गर्दछु। मेरो नाम सिद्धराज पनेरू हो। म उत्तर बेहणीमा बस्दछु। 2041 सालबाट डडेलधुराबाट म बसाइ सराई गरी धनगढी आएको हो। मेरा जीवनका लगभग 38 वर्ष मैले कैलाली जिल्लामै बिताएँ, धनगढी उपमहानगरपालिकामा। त्यस क्रममा म 2059 सालदेखि अहिले शिवपुरी धाम नजिकै मेरो घर रहेको छ। 59 सालमा मैले यहाँ घर बनाएँ र मेरो पृष्ठभूमि, म व्यावसायिक पृष्ठभूमिको मान्छे हो। मैले पहिले व्यावसायिक प्रतिष्ठानमा जागिर गरेँ र 62 सालदेखि मैले प्रतीक ट्रेड सेन्टरको नामबाट मेरो एउटा व्यावसायिक फर्म सञ्चालन गरिरहेको छु। समाजप्रति सचेत नागरिकको हिसाबले मैले आफ्नो लागि धेरै कुरा गरौँला, तर मेरो समाज, मेरो राष्ट्रप्रति मेरो केही दायित्व हुनुपर्दछ भन्ने भावनाले म विगत लामो समयदेखि सामाजिक अभियानमा पनि संलग्न छु। दानदाताको दानबाट सुदूरपश्चिम प्रदेशकै, नेपाल राष्ट्रकै एउटा नमुना धाम बन्न सफल, जो मेरै वडा नम्बर 4 मा रहेको छ, शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाम। त्यसमा म 9 वर्षदेखि आबद्ध छु। एक कार्यकाल म सहसचिव भएँ, दुई कार्यकाल सचिव भएँ र अहिले म उपाध्यक्षको भूमिकामा छु। म व्यावसायिक पृष्ठभूमिको मान्छे मैले भनिसकेँ र मैले विगतको कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनमा अध्यक्ष, अहिलेको वर्तमान अध्यक्ष पुष्पराज कुँवरज्यूको प्यानलबाट म सचिवमा लडेको थिएँ र मैले कैलालीका व्यवसायीहरूको सम्मानजनक मत पाएर मैले कैलाली उद्योग वाणिज्य सङ्घमा पनि सचिवको भूमिका निर्वाह गरिरहेको छु। र सहाराविहीन सडक मानवको सेवामा समर्पित संस्था मानव सेवा आश्रम, जसको मुख्य कार्यालय हेटौडामा छ, त्यसका परिकल्पनाकार श्रद्धेय गुरु रामजी अधिकारी हुनुहुन्छ। त्यो आश्रमको 11औं शाखा आजभन्दा 3 वर्ष पूर्व धनगढीमा स्थापना भए पश्चात मैले त्यो आश्रमसँग पनि जोड्ने अवसर पाएँ। हाम्रोमा अभिभावक भनिन्छ, व्यवस्थापन सहयोगीको रूपमा मैले त्यो आश्रममा विगत 3 वर्षदेखि अभिभावकको भूमिकामा पनि रहेको छु, जसले सहाराविहीन सडक मानवको सेवा गर्दछ। र सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता, धनगढी उपमहानगरपालिकाको यसपटकको निर्वाचनका स्वतन्त्र उम्मेदवार मेरा आदरणीय अग्रज दाजु गोपाल हमालले जुन धनगढी उपमहानगरवासीमा निशुल्क रूपमा विगत असार महिनादेखि सञ्चालन गर्नुभएको महाप्रस्थान यान छ, त्यसको सम्पर्क व्यक्तिको रूपमा पनि म रहेको म सम्पूर्णमा जानकारी गराउँदछु।
सिद्धराज पनेरू वडा नम्बर 4 का वडा अध्यक्षका स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ। यसपछि वडा नम्बर 3 का स्वतन्त्रका उम्मेदवार हुनुहुन्छ वडा अध्यक्षमा, यहाँलाई मैले अनुरोध गरेँ।
सबै दर्शक महानुभावहरूलाई नमस्कार। दिनेश एफएम परिवारलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। मलाई आफ्नो भनाइहरू, आफ्ना विचारहरू, आफ्ना कार्यक्रमहरू वडा अध्यक्षको उम्मेदवार हुँदै गर्दाका अबका मेरा नीति तथा कार्यक्रमहरूको बारेमा सम्पूर्ण मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू माझ राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, यसका लागि तपाईँहरूको टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म 2038 सालमा डडेलधुराको आलिताल गाउँ विकास समिति वडा नम्बर 9 तत्कालीनमा जन्म भएको र त्यस पश्चात म 2047 सालदेखि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 बोरारानीमा बसाइ सरेर म त्रिभुवन माध्यमिक विद्यालय बोरारानीबाटै एसएलसी सम्मको पढाइ अध्ययन गरेर बसेको छु। म यहाँको दाजुभाइ दिदीबहिनीहरूसँग, थारू पहाडी समुदायहरूसँग हातेमालो गर्दै समाजका विभिन्न विभिन्न पक्षहरूमा सक्रिय हुँदै आएको छु। विशेष गरेर म 2058-59 सालदेखिको 54 सालमा मैले एसएलसी दिएँ। 58-59 सालदेखि सक्रिय रूपले सामाजिक जीवन यापन गर्दै आइरहेको छु। मेरो विद्यार्थी जीवनमा पनि म आफ्नो टोल समुदायमा त्यति बेला हाम्रो भलिबल फुटबल हुन्थेन। त्यो भलिबल फुटबल किन्नका लागि हामीले 300मा फुटबल आउँथ्यो। 300 रुपियाँ पनि हामीसँग कलेक्सन हुन सक्थेन। हाम्रो अभिभावकहरूको, टोल समुदायको अभिभावकहरूको चाहिँ एकदम आर्थिक अवस्था नाजुक भएका कारणले त्यसका लागि पनि सबैलाई सक्रिय गरेर आफ्नो साथी सर्किललाई सक्रिय गरेर चाहिँ होली खेल्ने, क्लबहरू गठन गर्ने, त्यो क्लबका माध्यमबाट खेलकुदको विकास गर्ने, यस्ता यस्ता कामहरू चाहिँ म विद्यार्थी जीवनदेखि नै समाजमा अगुवाई गर्दै आइराखेको थिएँ। तत्पश्चात मैले 2059 सालदेखि वन अधिकारको सम्बन्धमा विशेष गरी सामुदायिक वन अभियानमा म सक्रिय भएँ र सामुदायिक वन अभियानमा सक्रिय भए पश्चात मैले प्राकृतिक स्रोत सम्पदाहरूमा स्थानीय जनताको अधिकार कसरी स्थापित गर्न सकिन्छ, स्थानीय जनताहरू प्राकृतिक स्रोत साधनका मालिक कसरी बन्न सक्दछन् भन्ने सवाललाई मैले कैलाली जिल्लाभरि उजागर गरेको थिएँ। म कैलाली फेकोफनमा आबद्ध भएर काम गर्थेँ र अहिले पनि म सामुदायिक वनभोक्ता महासङ्घ सुदूरपश्चिम प्रदेशको सहसचिवमा कार्यरत छु। त्यस सामुदायिक वनको अभियान मार्फत मैले हाम्रो गाउँठाउँमा 3 नम्बर वडाको प्रगतिशील सामुदायिक वनदेखि डिलासैनी शिव मन्दिर सामुदायिक वन उपभोक्ता समूहसम्म यो 5वटा सामुदायिक वन उपभोक्ता समूहको विधान बनाउने, कार्ययोजना नवीकरण गर्ने, दिदीबहिनीहरूलाई सहयोग गर्ने, उनका हक अधिकारलाई विधानमा व्यवस्थापन गर्ने यी विषयहरूमा निरन्तर सहयोग गर्दै आइरहेको छु। तत्पश्चात म त्रिभुवन माध्यमिक विद्यालय, जुन विद्यालयमा म पठन पाठन गर्थेँ, त्यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा पनि मैले काम गर्ने अवसर 3 वर्ष मेरो त्यो अवधि पनि सफल रह्यो। मभन्दा पहिलाका व्यवस्थापन समितिका अध्यक्ष र पदाधिकारीहरूबाट के मिस्टेकहरू भएका थिए। हाम्रो त्रिभुवन उच्च माध्यमिक विद्यालयको नाममा नरहेको तर उनले भोग चलन गर्दै आइरहेको फाप्ला क्रिकेट मैदानको नजिकै रहेको अन्दाजी 10 बिघा जग्गा ऐलानी जग्गा 40 वर्षका लागि लिजमा दिने षड्यन्त्र भएको थियो। मैले लिजमा दिने षड्यन्त्र भएको थियो। त्यसको विभिन्न चाहिने सम्झौताहरू गरिएको थियो। त्यो सम्झौताको बुँदाहरू हेर्दाखेरि अन्ततोगत्ता त्यो जमिन चाहिँ प्रयोगकर्ताले नै हडप्ने किसिमको चाहिने चाल भएको थियो। 40 वर्ष सम्झौता भएको थियो। द्वन्द्वकाल थियो। द्वन्द्वकालको अवस्थामा पनि मैले त्यो सम्झौतालाई कुशलतापूर्वक रद्द गराई त्यसको भोग चलन पुनः विद्यालयमा आउने किसिमको वातावरण मिलाए। त्यसबाट पनि हाम्रो समुदायमा मान्छेहरू, दाजुभाइ दिदीबहिनीहरू खुसी हुनुभएको थियो। र मेरो यो सामाजिक जीवन चाहिँ निरन्तर बिना स्वार्थ लागिरहेको छ। बिना स्वार्थ मैले चाहिँ कुनै कहीँ कतैबाट 2 रुपियाँ 1 रुपियाँ पनि लिने किसिमले चाहिँ मेरो कहिले पनि जीवनमा त्यो चाहिँ नि भएन। किनभने म आफै अहिले त मेरो जीवन कस्तो भइसक्यो भने म अभावमा बाँच्ने मलाई बानी परिसक्यो। अभावसँग जुझ्न सक्ने मेरो चाहिँ नि क्षमता बनिसकेको छ। त्यसैले साथीहरूले, स्थानीय निकायका साथीहरूले, पदाधिकारीहरूले कहीँ कतै अन्याय गरेको, गलत गरेको, तपाईँको भ्रष्टाचार गरेको पीडाहरू सुन्दाखेरि मलाई जड्याङ जड्याङ भएर जिरिङ जिरिङ भएर आउँछ। यही कारणले गर्दाखेरि 3 नम्बर वडालाई सेटिङबाट काम भइराखेको छ। त्यो सेटिङलाई तोड्ने र आम जनभावना अनुरूप काम गर्नका निमित्त साथीहरूको, मेरा मतदाताहरूको, आदरणीय वडावासीहरूको जीवन आर्थिक, सामाजिक, सांस्कृतिक, तपाईँको शैक्षिक, स्वास्थ्य, रोजगारीको प्रवर्धनका लागि बिना स्वार्थ लागि पर्ने उद्देश्यका साथ मेरो उम्मेदवारी छ। यस अभियानमा यहाँहरू सबैको साथ समर्थनको अपेक्षा राख्दछु। मैले अलि लामो बोलेँ, कृपया माफ।
नाम चाहिँ छुटेको छ।
म दानबहादुर विष्ट। हजुर
दानबहादुर विष्ट हुनुहुन्छ वडा नम्बर 3 का स्वतन्त्रका उम्मेद्वार, वडा नम्बर 4 का स्वतन्त्रका उम्मेद्वार अध्यक्षमा हुनुहुन्छ दुवैजना सिद्धराज पनेरू। दुवैजनासँग कुराकानी गर्दैछौँ। छोटो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि थप कुराकानी गर्नेछौँ। दिनेश एफएम सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा स्वतन्त्रका अध्यक्षका उम्मेद्वार दानबहादुर विष्टलाई निम्त्याएको छु र सँगसँगै वडा नम्बर 4 का स्वतन्त्रका वडा अध्यक्षका उम्मेद्वार सिद्धराज पनेरूलाई पनि निम्त्याएको छु। दुवैजनासँग कुराकानी गर्दैछौँ। दानबहादुरजी, 3 नम्बर वडामा तपाईँ स्वतन्त्रबाट लड्दै हुनुहुन्छ, चुनाव चिन्ह आँप छ तपाईँको, अनि एकजना खुला सदस्य पनि हुनुहुन्छ रङ्गी राणा, दुईजना।
हजुर हजुर हजुर, रङ्गी राणा।
पाँचैजना चाहिँ किन नउठ्नु भएको? समय अपुग भएको हो कि मान्छे नपाउनु भएको हो कि या अपरझट तपाईँले चाहिँ अध्यक्षमा उठ्ने मनसाय गर्नुभएको हो?
हो, अपरझट मैले अध्यक्षमा उठ्ने मनसाय गरेँ, किनभने म कुनै पार्टीमा आबद्ध थिएँ र त्यो पार्टीले वडाभरिको समग्र भौगोलिक अवस्थालाई ध्यानमा राखेर समानुपातिक प्रतिनिधित्वका आधारमा टिकट वितरण गर्छ भन्ने मलाई लागेको थियो। तर पार्टीले टिकट दिँदाखेरि जनताका माझमा भिजेका मान्छेहरूको सम्मान गर्न सकेन, भौगोलिक अवस्थालाई ध्यानमा दिन सकेन। हाम्रो वडा रिङ रोडले मात्रै 7 किलोमिटर दक्षिण र उत्तरतिर हाम्रो जोडिएको वडा छ। अब डाइरेक्टै बिचबाट पनि हामीले नाप्यौँ भने कम्तीमा 3 देखि 4 किलोमिटर लम्बाइ भएको वडा छ। मिश्रित तपाईँको चाहिने सांस्कृतिक पहिचान भएका मान्छेहरू विभिन्न टोलमा विभिन्न किसिमका बसोबासहरू बसोबास गर्छन्। त ती सबैको कम्तीमा न्यूनतम सहभागितालाई प्रतिनिधित्व हुने गरिकन पार्टीले टिकट वितरण गर्छ भन्ने मनसायमा थिए, तर त्यो गर्न सकेन। नेताहरूको निर्देशन बमोजिम एउटै ठाउँमा गोलबद्ध भएका, एउटा घरबाट अर्को घरमा आन्टी खाना के पाकेको छ भन्दाखेरि मासु भात पाकेको छ भनेर भन्दा कानले एकले अर्कालाई सुन्न सक्ने, एकले अर्कालाई बोलाउन सक्ने, मतलब बढीमा 50 मिटरको दूरी, बढीमा 50 मिटरको वरिपरिका पाँचैवटा उम्मेदवारहरू खडा गरियो। भौगोलिक अवस्थालाई एकदमै व्यवस्था गरियो। त्यसमा आदिवासी जनजाति, चौधरी थारू, राणा थारूहरूको पनि प्रतिनिधित्व गराइएन।
भनेपछि यो टिकट वितरणमा त्यो न्यायसङ्गत कुरा चाहिँ भएन भन्ने लाग्यो।
एकदमै न्यायसङ्गत भएन, एकदम अन्याय।
तपाईँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो,
म नेपाली काङ्ग्रेसमा आबद्ध थिएँ। एकदमै अन्यायपूर्ण भयो, विभेदपूर्ण भयो। पार्टी नीति सिद्धान्त र पद्धति अनुसार चलेन।
पार्टी निर्देशनको आधारमा चल्यो, पार्टी चाहिँ चाकरी चाप्लुसी र तथास्तुको भरमा चल्यो। त्यसकारणले यो पार्टीको आन्तरिक लोकतन्त्र धरापमा पर्यो। 3 नम्बर वडामा मात्रै होइन, विभिन्न ठाउँमा यस्तो भएको छ। तर यसको विरुद्धमा हामीले टुलु टुलु हेरेर बस्ने अथवा हामीले आफ्ना आवाजहरू बुलन्द गर्ने। त्यसकारण जनताका माझबाट जुन व्यक्ति नेतृत्व रोचाएका छन्
जनताले जसलाई रुचाएको छ त्यो आएन भन्ने लाग्यो, तपाईँले ठान्नुभयो,
त्यो आएन मात्रै होइन, तिनको भावना पनि सुनिएन। कम्तीमा धेरै आकांक्षी हुँदै गर्दा टिकट बाँड्ने ठाउँको नेताले फलानु नै हुनुपर्छ भन्दै गर्दा पनि टिकट उसै फलानुलाई नै दिने सन्दर्भमा डिसिजन गर्दै गर्दा पनि त्यसको निकटतम प्रतिद्वन्द्वी अथवा अरू साथीहरूलाई सोध्नुपर्छ कि पर्दैन एक आखर कि म यो मान्छेलाई टिकट दिन बाध्य भएँ, तपाईँले मानिदिनु पर्यो भन्नुपर्छ कि पर्दैन?
तपाईँ मान्दिनु होला। त्यति त्यो पनि नभनेको भएर तपाईँले विद्रोह गर्नुभयो।
सारा साथीहरूको मनोबललाई विद्रोह नै नभनौँ, म अब त्यो पार्टीमा बस्न नसक्ने गरी राजीनामा दिएर आएको छु। म स्वतन्त्र भएँ। स्वतन्त्र नागरिकको हैसियतले अब डेमोक्रेसीमा, लोकतन्त्रमा हामीले उम्मेदवारी दिने, जनतामा जाने, आफ्ना विचारहरू, आफ्ना सिद्धान्तहरू, आफ्ना कार्यक्रमहरूलाई राख्ने अधिकार छ। त्यो अधिकार बमोजिम मैले चाहिँ उम्मेदवार।
मैले सिद्धराजजीलाई सोधेँ, अब तपाईँको त लामै तयारी थियो, अकस्मात होइन,
एकदम एकदम एकदम
5जना हुनुहुन्छ,
4 जना छौँ।
एकजना कसरी छुट्यो?
दलित महिला मैले पाउन सकेन भनौँ। 4 नम्बर वडामा धेरै ठुलो दलितको बस्ती छैन। मैले हेर्दै गर्दा त्योभन्दा पनि पूर्व विभिन्न राष्ट्रिय पार्टीहरूमा आबद्ध भएका कारण सक्रिय रूपमा स्वतन्त्र भएर उम्मेदवारी दिनु सबैले चाहिँ सक्दैन। विभिन्न परिवेशमा मान्छे बाधिएको अवस्थामा मैले त्यो समुदायबाट चाहिँ स्वतन्त्र एउटा महिला सदस्य पाउन सकेन। मेरो चाहिँ प्रसङ्ग भनिहाल्नुभयो, मेरो विगत लामो समयदेखि 74 सालको स्थानीय चुनावमा म स्वतन्त्र मेयर गोपी हमालको पक्षमा एउटा राष्ट्रिय पार्टीको क्रियाशील सदस्यता त्याग गरेर मैले धनगढीको लागि गोपाल हमाल उपयुक्त पात्र हुन् र धनगढी बनाउन उहाँलाई मेयरमा ल्याउनुपर्छ भनेर मैले पनि एउटा राष्ट्रिय पार्टीको क्रियाशील सदस्यता त्याग गरेर उहाँको अभियानमा हिँडेँ। समयक्रममा हामी एउटा विचारमा पनि बाधियौँ र म 2074 को स्थानीय चुनाव लगत्तै मैले आउने कमिङ इलेक्सन, स्थानीय इलेक्सनलाई मैले फेस गर्छु, म 4 नम्बर वडाबाट वडा अध्यक्षको उम्मेदवार रहनेछु भनेर मलाई लाग्छ यहाँलाई पनि मेरो विषयमा पुरै थाहा थियो। र मैले 4 नम्बर वडावासीका विभिन्न कार्यक्रमहरूमा म सदा समर्पित रहेको छु। भगवती टोलमा आजभन्दा 3 वर्ष पूर्व मैले एउटा ब्यानर आफैले सौजन्य गरेर एकजना मेरो आत्मीय मित्र देशराज अग्रवालजीसँग दुईटा त्रिपाल मागेर मैले सुरु गरेको योग शिविर आज चाहिँ अस्ति मात्रै यहाँले देख्नुभयो होला, राष्ट्रिय पतञ्जलि योग समितिका राष्ट्रिय प्रभारी, युवा राष्ट्रिय प्रभारीको समुपस्थितिमा भव्यताका साथ सम्पन्न गरियो। मलाई खुसी लाग्छ जहाँ मैले एउटा त्रिपालमा धनगढीबाट मैले बिहान 4 बजे एउटा योग गुरुलाई लगेर कार्यक्रम गराउँथेँ, आज राष्ट्रिय प्रभारी, राष्ट्रिय युवा प्रभारीको उपस्थितिमा सयौँ जनाको उपस्थितिमा योग शिविर हुँदा आफूलाई मलाई एकदमै खुसी अनुभव भयो। यसै गरी त्यो 6 लेन सडकको पछाडि 3 वर्ष पूर्व रामलीला आयोजना गरिएको थियो। मैले त्यो रामलीलामा उहाँहरूलाई भने मसँग आर्थिक हैसियतमा म धेरै पैसा दिन सक्ने क्षमतामा राख्दैन, तर सहयोग विभिन्न किसिमका हुन्छन्। तपाईँले साँझ 7 बजेदेखि 12 बजेसम्म एउटा कार्यक्रम सञ्चालन गर्न उद्घोषक ल्याउनु भयो भने मलाई लाग्छ 12 बजे रातिसम्म 5 घन्टाको कार्यक्रममा दिनको 5000 भन्दा कममा कसैले गर्दैन थियो। मैले 15 दिनसम्म उहाँको पूर्ण रूपमा शिवगौरी धामले आयोजना गरिएको त्यो रामलीला पूर्ण रूपमा मैले निःशुल्क आफैले उद्घोषण गरेँ र मैले धनगढीबाट विभिन्न व्यक्तित्वहरूलाई लगेर त्यहाँ आतिथ्यता ग्रहण गराउने, सहयोग सङ्कलन गर्ने पनि गरेँ। म 4 नम्बर वडावासीका सबै दुःख सुखमा विगत लामो समयदेखि सक्रिय रहेको मैले महसुस गरेको छु र मैले यस पूर्व भनिसकेँ, समाजको सचेत नागरिक भइसकेपछि मेरो समाजप्रति केही दायित्व हुन्छ भनेर भन्ने भावनाले म सामाजिक क्रियामा सरिक भएँ। तर मैले के सोचेँ भने ठुलो रूपमा आफू बस्ने वडा र मेरा वडावासीको जनचाहना पुरा गर्नका लागि मैले पदीय जिम्मेवारीमा जानुपर्दछ र त्यो पदीय जिम्मेवारी धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 को अध्यक्षको जिम्मेवारी मैले लिएँ भने म धेरै कुरा गर्न सक्छु। यस क्रममा म तपाईँलाई बताउन चाहन्छु, अहिलेसम्मको तितो यथार्थ के हो भने हामी चुनावमा जाँदा आज पनि मैले वडा नम्बर 4बाट चारवटा पार्टीका प्रतिनिधिसँग मैले पाँचौँ व्यक्ति म स्वतन्त्रले फेस गर्दैछु, उहाँहरूसँग प्रतिस्पर्धा गर्दैछु। तर भोलि ती पार्टीबाट निर्वाचित भएर यदि कोही व्यक्ति त्यो कुर्सीमा पुग्यो भने त्यो एउटा पार्टीको मात्र भएको जस्तो महसुस गराउँछ। तर म आदरणीय 4 नम्बर वडावासी सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सबै मतदातालाई म के निवेदन गर्छु भने म आज स्वतन्त्र भए तापनि यदि म निर्वाचित भएछु भने म सम्पूर्ण 4 नम्बर वडावासी जो विभिन्न दलहरूमा आबद्ध छन्, चारवटा पार्टीले त मसँग फेस गरिरहेछन्, त्यो उम्मेदवार नउठाएका पनि 4 नम्बर वडामा जति पनि जनसङ्ख्या बस्दछ म ती सबैको वडा अध्यक्षको को रूपमा रहनेछु। र मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु, हाम्रो धनगढी उपमहानगरपालिकाको मेयरको स्वतन्त्र उम्मेदवार गोपाल हमालकै टिमको सहयात्री हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियानको सहयात्रीको रूपमा मैले उम्मेदवारी दिएको हुँ। धनगढी उपमहानगरपालिकाको पवित्र पुण्यभूमि बेहाडा बाबाको मन्दिरमा गएर हामीले कसम गरेका छौँ र म यस कार्यक्रम मार्फत पनि सम्पूर्ण मेरा आदरणीय 4 नम्बर वडावासी सचेत मतदाताहरू सम्पूर्णमा आमा बुवा दिदीबहिनीहरूमा म निवेदन गर्दछु, म फेरि पनि म कसम गर्दछु, मैले राजनीतिलाई मेरो जीवनको एउटा पवित्र राष्ट्र सेवाको रूपमा ग्रहण गरेको हो। मैले यसपूर्व भनिसकेँ, 38 वर्ष मैले यहीँ बिताएँ। म आफै एउटा युवा 15 वर्षको उमेरमा आएको थिएँ। आज मेरो छोरीपट्टिको नातिनी 7 वर्षकी भइसकिन्। मेरा छोराछोरी यहीँ जन्मे, यहीँ पढाए, यहीँ लेखाए। भगवानको आशीर्वादले 250 रुपियाँ महिनामा मैले धनगढीबाट आएर आफ्नो क्यारियर सुरु गरेको हुँ। आज दुई चारजनालाई मात्र भए पनि मैले पनि रोजगारी दिएको छु। म 5 वर्ष यो 4 नम्बर वडावासीको पूर्ण रूपमा एउटा सच्चा जनसेवकको रूपमा म काम गर्नेछु। मैले देखेको अहिलेसम्म विकास प्राथमिकताका आधारमा नभई पहुँचका आधारमा मात्र हुने परिपाटी रहेको छ। म यो वडाको सचेत नागरिकको हैसियतले मैले पनि त्यो अवस्था भोगेको छु। तर म सम्पूर्ण 4 नम्बरवासी आदरणीय आमा बुवाहरूलाई म निवेदन गर्दछु, मैले आज आफ्नो वडामा 24-25 ठाउँमा टोल टोलमा कोण सभा गर्दै गर्दा मैले उहाँहरूलाई आश्वस्त पारेको छु, जसरी आज म तपाईँहरूका बिचमा हाम्रो चुनावी अभियानमा कुरा राख्न म मेरा मेयरका उम्मेदवार र म आफू आएको छु, त्यसै गरी भोलि यो टोल टोलको लागि विकास निर्माणका योजनामा के कसरी गर्न सकिन्छ त्यो तपाईँहरूका माझमा बसेर तपाईँहरूसँग छलफल गरेर तपाईँहरूले प्राथमिकतामा दिएको अब एउटा वडामा आउने बजेट कति हो, 10वटा हाम्रो उसमा टोल रहेका छन्, मतलब 4 नम्बर वडामा चाहिँ वैध रूपमा दर्ता भएका 10वटा टोल छन्। ती टोलमा अब एउटा वडाको बजेटले कति आउँछ त्यसलाई मैले उच्च प्राथमिकतामा राखेर सम्पूर्ण टोलवासीहरूसँग बसेर उहाँहरूले नै छनौट गरेको योजनालाई प्राथमिकतामा राखेर काम गर्नेछु। मेरो आफ्नो प्राथमिकता कदापि केही पनि हुने छैन।
तपाईँको प्राथमिकता जनसेवा हुनेछ।
बस 100% मेरो चाहिँ प्राथमिकता जनसेवा हुनेछ। म सम्पूर्ण 4 नम्बर वडावासीको जनप्रतिनिधिको रूपमा काम गर्नेछु, न कि म कसैको नजिकको र कसैको टाढा म कदापि रहने छैन।
यो यहाँको प्रतिबद्धता हो। 7:58 भएको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि म उहाँहरूसँग कुराकानी गर्नेछु। सुन्दै गर्नुहोला दिनेश एफएम र लम्की एफएम। पुनः स्वागत छ नागरिक सवालमा। नागरिक सवालमा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का स्वतन्त्रका अध्यक्ष पदका उम्मेद्वार दानबहादुर विष्ट र वडा नम्बर 4 का स्वतन्त्रका अध्यक्ष पदका उम्मेद्वार सिद्धराज पनेरूसँग कुराकानी गर्दैछौँ। दानबहादुरजी, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता मतलब राजीनामा गरेर स्वतन्त्र उठेको भन्नुभयो।
हजुर हजुर हजुर
तपाईँहरूको 12 गते मनोनयन टिकट फिक्स पनि तपाईँहरूको 12 गते भयो, अनि समय अपुग भयो, तुरुन्त एकजना राणाजी, रङ्गी राणा हुनुहुन्छ सदस्य, र तपाईँले मनोनयन दर्ता गर्नुभयो।
हजुर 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 हजुर।
तपाईँलाई यसो नगर्नु उसो नगर्नु भनेन पार्टीले?
कसैले केही भनेन, कसैले पनि केही भनेन। मलाई रोक्ने प्रयत्न तत्काल कसैले गरिएन, मलाई सम्झाउने प्रयत्न पनि गरिएन। र
यदि सम्झाएको भए, रोकेको भए रोकिनु हुन्थ्यो?
होइन, म आत्मविश्वासका साथ मेरो सार्वजनिक जीवनको परीक्षण गर्ने अवसरको रूपमा म आफूलाई यसपालि चाहिँ उभ्याउन चाहन्थेँ। भित्रैदेखि सायद सम्झाएको भए केही हुन्थ्यो या हुँदैन थियो, सम्भवतः म उठ्थेँ नै, स्वतन्त्र भएरै उठ्न पनि उठ्ने मेरो दृढ सङ्कल्प नै थियो, अन्तरात्मामै थियो।
त्यो
मलाई यो ड्रामा मञ्चन गर्ने, नाटक मञ्चन गरेर केही सिप नलागेपछि देख्नु भएन, त्यहाँ सबैलाई थाहा छ, वडावासीलाई नगरवासीलाई सबैलाई थाहा छ। कसैले नाटक मञ्चन गर्न सिपालु छ भने उसलाई टिकट, कसैले प्रभु जय भन्यो भने उसलाई टिकट। त आम नागरिक आम जनताबाट उठेको मान्छेले त अवसर नपाउने भयो। त्यसका विरुद्ध पनि हामीले चाहिँ आफ्नो उम्मेदवारी चाहिँ प्रस्तुत गर्नै पर्ने थियो। म गर्थेँ या कुनै साथीले गर्थ्यो, एउटाले चाहिँ गर्ने नै थियो।
यो चाहिँ राजनीतिक अधिकारको प्रयोग हरेक नागरिकले गर्न पाउँछ र त्यसमा दृढ भएर तपाईँ लागि पर्नु भएको छ।
हजुर, म भित्र।
तपाईँको अब समूहमा अरू को हुनुहुन्छ उम्मेदवार सदस्यमा?
मेरो समूहमा भगवती टोलबाट शिवगौरी धाममा योग केन्द्रको अध्यक्ष एकदमै युवा बहिनी सुमित्रा ओली, जो भगवती टोल लगायत 4 नम्बर वडामा भइने धेरै कार्यक्रममा सक्रिय छन्। भगवती टोलको तिनी योग केन्द्रको अध्यक्ष पनि हुन्, जसले एउटा अद्भुत प्रतिभा म तपाईँलाई भन्छु, उनको एउटा 8-9 वर्षको सायद 10 वर्षको के हो छ एउटा बाबु छ र तिनी आफैले अस्ति अनलाइन एउटा पतञ्जलि योगको एउटा कार्यक्रम भएको थियो, 1008 पटक ननस्टप सूर्य नमस्कार गरेर दुइटै आमा छोरा ती चाहिँ एकदम भगवती टोलको चर्चित महिला सुमित्रा ओली मेरो महिला सदस्यमा रहेकी छन्। त्यसै गरी कृष्ण पनेरू जो शिवपुरी धामको पनि कार्य समितिको सदस्य छन्, शिवपुरी सामुदायिक वनको कार्य समितिमा उपाध्यक्षको भूमिकामा थिए र अस्ति साधारण सभा भएर चुनाव नभएर अड्किएको अवस्था छ। र विभिन्न एउटा क्लब पनि छ उनको, त्यो क्लबको नाम अहिले बिर्सेँ मैले। कृष्ण टोल, पहिले कृष्ण टोल थियो, पछि नाम एकता टोल भएको छ। कृष्ण टोलमा एउटा क्लबको पनि उनी प्रतिनिधित्व गर्छन्। कबड्डी लगायतको कुन खेलकुदकोमा पनि उनी जिल्ला प्रदेश कुन लेभलकोमा आबद्ध छन्। एकदमै र वास्तवमा भन्नुपर्दा विगतमा उनी नेपाली काङ्ग्रेसमा क्रियाशील हुन् र यो यसपटकको टिकट वितरणमा उनको पनि असन्तुष्टि भइसकेपछि उनले पनि म चाहिँ सदस्यमा उनको इच्छा थियो, पार्टीले उनलाई मूल्याङ्कन गरेन, त्यो पदको लागि योग्य सम्झेन र उनले पनि म तपाईँको टिमबाट स्वतन्त्रमै उम्मेदवारी दिन चाहन्छु भनेर तिनले पनि मेरो टिमबाट सदस्यमा पुरुष सदस्यमा उम्मेदवारी दिएका छन्। त्यसै गरी 4 नम्बर वडामा लगभग 800 भन्दा ठुलो सङ्ख्यामा चौधरी परिवारको पनि मत रहेको छ। चौधरी परिवारको अग्रज गुरुवा यहाँलाई थाहा छ, जस्तो हाम्रो धामी झाँक्री हाम्रो उसमा हुन्छ, त्यस्तै उहाँहरूको चाहिँ गुरुवा एकजना दाई हुनुहुन्छ दहला डङ्गौरा, उहाँ एउटा ज्येष्ठ नागरिक अग्रज समाजले पत्याएको, मेरो उत्तरबेहनी मेरो घर नजिकै उहाँको घर पनि रहेको छ। र मैले सबै क्षेत्रलाई समेट्ने क्रममा जस्तो चौधरी समुदायबाट अग्रज व्यक्तित्वलाई राखेको छु र त्यो एकता टोलबाट हाम्रो कृष्ण पनेरू जो भाइ छन् विभिन्न सामाजिक गतिविधिमा संलग्न तिनलाई राखेको छु। भगवती टोलबाट मैले भनिसकेँ त्यहाँको चाहिँ योग केन्द्रकी सञ्चालिका अध्यक्ष नै बहिनी जसलाई सारा चाहिँ 4 नम्बर वडावासीले नजिकबाट चिनेको छ, तिनलाई राखेको छु। मैले मेरो टिम पूर्ण रूपमा व्यवस्थित तरिकाले बनाएको जस्तो मैले फिल गरेको छु।
घर दैलो गरिराख्नु भएको छ,
घर दैलो त मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। मेरो उम्मेदवारी त सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता धनगढीले एउटा आशाको नजरले हेरिरहेका अबको हुनेवाला मेयरको रूपमै सबै धनगढीले आकलन गरेको छ। गोपाल हमालको फागुन 19 गते एउटा भव्य कार्यक्रमका बीच उम्मेदवारी घोषणाको उद्घोषक नै म थिएँ। त्यही कार्यक्रमबाट मैले आफूलाई 4 नम्बर वडाको वडा अध्यक्षमा मेरो उम्मेदवारी रहनेछ भनेर मैले उम्मेदवारी घोषणा गरे पश्चात म विगत 2074 सालदेखि नै आउने स्थानीय तहको चुनाव 2079मा म वडा अध्यक्षमा लड्नेछु भनेर त म जहाँ सुकै जाँदा भन्दै हिँड्थेँ भने फागुन 19 गतेदेखि त म घर घरमा चाहिँ मान्छेलाई भेटिरहेको थिएँ।
परिचय दिनुहुन्थ्यो तपाईँ।
मैले अति नै राम्रो सकारात्मक भूमिका पाएको छु। नारायणजी, मलाई अति नै एउटा खुसी के लागेको छ भने जित हार प्रजातान्त्रिक प्रक्रिया हो। मैले 100% मेरा आदरणीय 4 नम्बर वडावासी, मेरा अग्रज व्यक्तित्वहरू जो मेरो न्यायाधीशको रूपमा रहनुभएको छ उहाँले फैसला गर्ने हो। म उहाँहरूका अगाडि एउटा मत माग्दैछु। तर मैले यो घर दैलोमा जाँदा यस्तो राम्रो प्रतिक्रिया देखाएको छु। हेर्नुहोस्, बिल्कुल यसपटकको मत भनेको तपाईँकै टिमको लागि हो, गोपाल हमाललाई नै हो, तपाईँलाई नै हो, आपकै दानामा हाम्रो पुरै छाप लाग्छ भन्दाखेरि एउटा मन प्रफुल्ल भएर आउँछ। वास्तवमा अब मतदाता त्यस्तो रहेन कि जसलाई प्रभावित गरेर कतै मतलब यता उलटपुलट गर्न सकियोस्। म हेर्नुहोस्, म बिहान 5 बजेबाट राति 10 बजेसम्म जनताका घरमा छु। अहिले बिहानदेखि नै हिँडिरहेको छु। स्वतन्त्रको हाम्रो धेरै ठुलो सङ्गठन हुँदैन। भित्री मनदेखि हर्टली हामीलाई जसले 30 गते मत हाल्नेछन्, तर पनि उहाँलाई विभिन्न पार्टीको आबद्धता आदि इत्यादि कारणले गर्दा हाम्रो पक्षमा खुलेर हिँड्ने, मत माग्न जाने अवस्था छैन। तर उहाँका घरमा म तपाईँलाई एउटा खुसीको अनुभव के सुनाउँछु भने, अस्ति मेरै टोलमा एकजना आदरणीय व्यक्तित्व, उहाँले भन्नुभयो एउटा दलको ठुलो र्याली आएको थियो, मैले भित्र कोठाबाट बाहिर निस्किनु पनि मन लागेन। तर उहाँले मैले सर भन्ने बित्तिकै उहाँ आउनुभयो, 15 मिनटसम्म तपाईँ यस्तो यस्तो तरिकाले गर्नुहोस्, यस्तो यस्तो छ, तपाईँको धेरै राम्रो सम्भावना छ, बहुत खुसी लाग्यो। मैले तपाईँलाई सिद्धराज पनेरू भनेर चिन्न पाएको थिएन, मैले काठमाडौँदेखि तपाईँको नाम सुनेको हुँ, जता जता जान लाग्छु तपाईँको र गोपी हमालको टिमकै विषयमा सुनिरहेको छु, साह्रै खुसी लागेको छ। तपाईँलाई मेरो अग्रिम शुभकामना छ भन्दा यति मन प्रसन्न भयो। हेर्नुहोस्, 4 नम्बर वडावासीको मनमा त म रहेछु भन्ने जस्तो। र अहिले पनि म यो रेडियो सुनिरहेका, अनलाइन प्रत्यक्ष प्रसारण देखिरहनुभएका आम आदरणीय मतदाताज्यूहरू, यहाँहरूलाई म निवेदन के गर्दछु भने ठुलो तडक भडकका साथ मतलब पार्टीहरूले घर दैलो गरिरहेका छन्। मेरो साथमा 10-15 जना होला, तर चाहिँ म यहाँका घर घरसम्म आइरहेको छु, आफ्नो विचार राखिरहेको छु। गोपाल हमालको साथमा मैले बेहडा बाबा मन्दिरमा गएर प्रण गरेको छु, म 5 वर्ष सच्चा जनसेवक भएर काम गर्नेछु। यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, जो गोपाल हमाल पनि यसै वडावासी हुनुहुन्छ, यो वडाको टोल टोल गल्ली गल्ली उहाँ मर्निङ वाक हिँड्नु भएको छ, साइक्लिङमा हिँड्नु भएको छ। समग्र धनगढीले नै एउटा आशाको नजरले हेरिएको व्यक्तित्व मेरो वडाबाट नै हामी आउने मेयरको रूपमा प्राप्त गर्दैछौँ। म पुरै 100% फैसला त मेरो न्यायाधीशले गर्नुहुनेछ, आदरणीय मतदाताज्यूले, तर म जो भिजिट गर्दैछु नारायणजी, म 100% विजय हुन्छु भन्ने कुरामा चाहिँ पूर्ण विश्वस्त रहेको छु।
विश्वस्त हुनुहुन्छ। दानबहादुरजी, तपाईँसँग रङ्गी राणा हुनुहुन्छ, उहाँको बारेमा पनि बताइदिनु न।
हजुर, उहाँ एकदम सरल स्वभावको हुनुहुन्छ, गाउँको भलमान्सा हुनुहुन्छ, राणा समुदायको लिडिङ गर्ने क्षमता राख्नुहुन्छ र उहाँले सबै बोरारानीवासी राणा दाजुभाइ तथा दिदीबहिनीहरूलाई गोलबद्ध गरेर राख्नुभएको छ कि यो पालि परिवर्तन चाहियो, परिवर्तनका पक्षमा हामी जान्छौँ र परिवर्तनको वाहक भनेको यसपालि चाहिँ सुन्दर सुदूरपश्चिमका अभियन्ता गोपाल हमाल हुन् र उहाँको पक्षमा हामीले जनमत सिर्जना गर्नुपर्छ भन्ने किसिमले उहाँ अहोरात्र खटिनु भएको छ।
मतदाताहरू के भनिराख्नु भएको छ तपाईँलाई?
मेरो वडा नम्बर 3 का वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले परिवर्तन खोजिरहेका छन्, सेटिङ तोड्न खोजिराखेका छन्, विकास खोजिराखेका छन्, समृद्धि खोजिराखेका छन्, विशेष गरेर सुशासन खोजिराखेका छन्। यो नेताहरू र नेताहरूका आसेपासेहरूको मिलीभगतमा जुन एउटा सेटिङ हुन्छ, यो सेटिङले आक्रान्त भएका छन्, पीडित भएका छन्, यसबाट मुक्त हुन चाहन्छन् र वडाको समृद्धि चाहन्छन्।
त्यही गर्नुपर्छ तपाईँले भनिराखेको।
त्यसका लागि मलाई उहाँहरूले साथ, समर्थन, सद्भाव, माया र हौसला प्रदान गर्नुभएको छ कि तपाईँ नडगमगाउनुहोस्। मलाई विभिन्न किसिमका प्रलोभनहरू आएका छन्, मलाई न्युट्रल बस्न अहिले पनि विभिन्न हिजो अस्ति नै पनि म कहाँ वार्ता गर्न आएका थिए। मैले मेरो वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई ढुक्क हुन, म जे पनि कुराहरू आउँछ, जुन छलफलमा जान्छु त्यो सबै सेयर गर्ने गरेको छु र उहाँले थप ऊर्जा प्रदान गर्दै जानुभयो। तपाईँ एक इन्ची तलमाथि नडगमगाउनुहोस्, हामी तपाईँको साथमा छौँ। वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू मात्रै होइन, मलाई त्यो वडामा रहेका शिक्षक, बुद्धिजीवी, व्यापारी, उद्योगी तपाईँको लगायतका सम्पूर्ण चाहिने एउटा चाहिने मर्यादित मान्छेहरू, सम्मानित मान्छेहरूको पनि साथ र समर्थन बढ्दै गइरहेको छ। मलाई वडावासी सर्वसाधारण दाजुभाइ तथा दिदीबहिनीको मात्रै समर्थन होइन कि मलाई एमालेका साथीहरूको पनि समर्थन छ, माओवादीका साथीहरूको पनि समर्थन छ, कङ्ग्रेसका साथीहरूको पनि समर्थन छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले पनि समर्थन गरिराखेका छन्। र यो सेटिङलाई तोड्ने, वडामा भएको यो भ्रष्ट मनोविज्ञानलाई तोडेर वडालाई चाहिँ एउटा समृद्ध विकसित वडाको रूपमा हाँक्नका लागि लालायित छन्, मलाई मतदान गर्न आतुर छन् र मेरो विजय सुनिश्चित छ। नारायण सर,
घर घरमा पुगिराख्नु भएको छ।
म घर घरमा पुगिराखेको छु। मेरो वडा हाम्रो वडा एकदमै ठुलो छ, भौगोलिक हिसाबले पनि ठुलो छ, जनसङ्ख्याको हिसाबले पनि ठुलो छ, मतदाताका हिसाबले पनि धेरै मतदाता भएको वडा हो। त्यसकारण चुनाव चिन्ह हामीले ढिलो पायौँ। चुनाव चिन्ह ढिलो पाउँदै गर्दा घर दैलो कार्यक्रम त मैले अस्तिदेखि मात्रै सुरु गरेको छु। उत्साहजनक घर दैलो कार्यक्रम भएको छ र मलाई घर घरबाट आशीर्वाद प्रदान भएको छ, मलाई पनि भएको छ, गोपाल हमाल दाईलाई पनि भएको छ। यो कुरा चाहिँ मैले भन्नुपर्छ। र अब यो क्रममा मैले 27 गतेदेखि सायद मौन अवधिको समय छ क्यारे, 26 गतेसम्म घर दैलो भ्याउनु पर्नेछ। कथम कदाचित मेरो पार्टी सङ्गठन छैन, टोलहरू बाँडिएर चाहिँ हिँड्न सक्ने अवस्था छैन, जुन प्रत्येक घरमा मैले आफैले जानुपर्ने अवस्था छ। त्यस कारणले कथम कदाचित कुनै घर कुनै दैलोमा म आउन सकिनँ र मेरो समयले मैले भ्याउन सकिनँ भने म यसै कार्यक्रमबाट मलाई चाहिँ तपाईँहरूले घरमै पुगेको महसुस गरिदिनु होला। म आउन नसकेको खण्डमा, यहाँहरूको कन्ट्याक्टमा सम्पर्कमा आउन नसकेको खण्डमा, घर दैलोमा नपुग्न सकेको खण्डमा माफी पनि माग्छु।
यसैलाई तपाईँले पुगेको सम्झिदिनु होला भनेर पनि अनुरोध गर्नुहुन्छ।
बिल्कुल बिल्कुल बिल्कुल।
अब यो मैले सिद्धराजजीलाई सोधेँ, 4 वर्ष अगाडिदेखि यो 74को निर्वाचनदेखि नै म आगामी स्थानीय तहको वडा अध्यक्षको उम्मेदवार पनि हुँ भन्दै तपाईँ हिँडिराखेको मैले पनि देखेको छु। विभिन्न कार्यक्रमहरूमा आफ्नो परिचय दिँदाखेरि त्यो भन्ने गर्नुहुन्थ्यो। अब अहिले सङ्गठन नभएको स्वतन्त्र व्यक्तिसँग अब कार्यकर्ता कम हुन्छन्, प्रचार प्रसार गर्ने कम हुन्छन्, तर शुभेच्छुकहरू नहिँडे पनि मतदाता बढी हुन सक्छन्, किनभने तपाईँहरू स्वच्छ छविको हो भन्ने लाग्यो भने त मतदाताले चाहिँ नि दिनुहुन्छ होला। आधारहरू दिने क्रममा तपाईँ चाहिँ नि ठुला दलहरूसँग 5 दलीय गठबन्धन त छैन होला, वडामा चाहिँ अलग अलगै उठ्नु भएको छ, तर पनि उहाँसँग चाहिँ प्रतिस्पर्धा गर्छु र जित्छु भन्ने आधार त होला नि तपाईँसँग।
100% आधार छ नारायणजी। सर्वप्रथम त जुन धनगढीवासीले एउटा आशाको नजरले हेरिएको व्यक्तित्व गोपाल हमाल छ, गोपाल हमालको टिमको सदस्य र गोपाल हमालको धेरै नै नजिकको मान्छे चाहिँ सिद्धराज पनेरू हो भनेर चाहिँ सबै सचेत मतदाताले देखिसकेका छन्। म गोपाल दाईका साथमा धनगढीका 19वटै वडामा विगत एक वर्षदेखि त हामी घर घरमा गइरहेका थियौँ यो आउने कमिङ इलेक्सनको तयारीकै क्रममा। र अर्को कुरा मैले यसपूर्व अवगत गराइसकेँ, 4 नम्बर वडा धेरै व्यवसायीहरू बस्ने वडा पनि हो। तपाईँको कैलाली पुल नालादेखि लिएर गोदावरी मैदा मिलको छेउसम्म बजार क्षेत्र यता रहेका सम्पूर्ण र तपाईँको गोल मार्केटको ठुलो बजार, रातो पुलतिरको ठुलो बजार, शहीद गेटबाट तारानगर जाने पुल नजिकको बजार, यी सबै बजारमा जो व्यवसायी छन् उहाँले मलाई कैलाली उद्योग वाणिज्य सङ्घमा पनि मेरो प्रतिस्पर्धीभन्दा सम्मानजनक, म भन्छु तपाईँलाई लगभग 50-60% बढी मत पाएर म कैलाली उद्योग वाणिज्य सङ्घमा पनि जिताउनु भएको थियो।
छ लेनको यता
मैले नारायणजी सम्पूर्ण आदरणीय विभिन्न दलमा आबद्ध, म यहाँको कसैको नाम लिन चाहँदैन, त्यो नेकपा एमाले हुन्, नेकपा माओवादी हुन्, नेकपा समाजवादी होस्, नेपाली काङ्ग्रेस होस्, त्यो पार्टीमा आबद्ध रहेका 4 नम्बर वडाका सम्पूर्ण अग्रज व्यक्तित्वहरू मैले उहाँलाई घर घरमा गएर भेटेको छु। मलाई सबैबाट सद्भाव के पाइएको छ भने यो वडालाई चाहिएको व्यक्तित्व नै तपाईँ हो, तपाईँलाई हामी खुलेर जान सक्ने अवस्था रहँदैन। हामी भिन्न विचारमा छौँ, भिन्न आस्था छ, यो कुरा आफैमा सीमित रहनुपर्छ। तर चाहिँ तपाईँ वडामा चाहिने व्यक्ति हो। यो स्थानीय चुनाव भनेको व्यक्ति हेरेर दिइन्छ। र मलाई लाग्छ खानेपानीदेखि बोराडाँडीसम्मको मैले त सम्पूर्ण घर घरमा एक घर पनि नछोडिकन मैले घर दैलो गरिरहेको छु। कतिपय अवस्थामा कस्तो हुन्छ भने घरमा गेटमा ताला लागेको अवस्था हुन्छ, त्यो ताला लागेको अवस्थामा पनि गोपाल हमाल दाईको निमन्त्रणा पत्र, हाम्रो सन्देश, हामी 5 जना उम्मेदवारको सन्देशसहित हाम्रो मतपत्रको नमुना हामीले घर घरमा छोडेका छौँ। म फेरि पनि 4 नम्बरवासीमा निवेदन गर्छु, जसको घरमा ढोकामा मेरो पत्र पुगेको छ, यहाँहरूले सम्झिनु भयो होला, सिद्धराज पनेरू गोपाल हमालको प्रतिनिधित्व गर्दै हाम्रो घरमा आएको रहेछ, हामी भेटेन भनेर सोच्नु होला। मैले यो चुनावी अभियानमा सबैभन्दा बढी मलाई लाग्छ यो सानो वडा हो, धेरै ठुलो वडा छैन 4 नम्बर, जहाँ मैले 25वटा भन्दा बढी त कोण सभा गरिसकेको छु। 10वटा टोल रहेको वडामा 25वटा कोण सभा गरेको छु र अझै 27 गतेसम्म 2 3वटा 4वटा 5वटा गर्नेछु म। त्यसले गर्दा म बिहान 5 बजेदेखि घरमा गएको छु। र अर्को एउटा यहाँहरूलाई अवगतै छ, अस्ति तपाईँकै यो लोकप्रिय कार्यक्रम मार्फत पनि एउटा असन्तुष्ट नेपाली काङ्ग्रेसको ठुलो तब्का जसले यो चुनावको टिकट वितरण प्रक्रियाबाट असन्तुष्टि प्रकट गरेर पत्रकार सम्मेलन नै गरेर आफ्नो चाहिँ विरोध ज्ञापन गरिसकेको छ र उहाँहरू 62 जनाको सङ्ख्यामा त उहाँहरूले राजीनामा गर्नुभएको अवस्था हो र 99 भन्दा बढी क्रियाशील सदस्यले यो टिकट वितरण चाहिँ चित्त बुझ्दो भएन भनेर उहाँले आफ्नो पार्टीभित्र असन्तुष्टि राख्नु भएको छ। यो सबै उहाँहरूले मलाई एउटा सम्भावित चाहिँ वडाको अध्यक्षको रूपमा उहाँले मलाई देखेको तपाईँले पाउनु पनि भयो होला, सुन्नु पनि भयो होला। यही तपाईँको लोकप्रिय कार्यक्रम मार्फत त्यही टिमको नेतृत्व गर्नुहुने एउटा अग्रज व्यक्तित्वले तपाईँकै कार्यक्रममा पनि सायद उहाँले भनिसक्नु भएको छ, म स्वतः हाम्रो टिम चाहिँ स्वतन्त्र उम्मेदवारलाई हाम्रो समर्थन रहनेछ भनेर। म उहाँहरू सबैसँग समन्वय गरिरहेको छु, भेटिरहेको छु, म उहाँबाट आशीर्वाद लिइरहेको छु। मैले सबै अरूलाई पनि भनेको छु, त्यो एमाले होस्, माओवादी होस्, समाजवादी होस्, उहाँहरूलाई पनि मैले निवेदन गरेको छु, तपाईँहरूको यदि उम्मेदवार जित्ने अवस्थामा छैन भने मलाई सहयोगको लागि म निवेदन गर्छु। म सबैको साझा प्रतिनिधिकै रूपमा रहनेछु, मेरो कुनै दल छैन। म सबैको 4 नम्बर वडावासीको मत पाए भने म निर्वाचन हुने दिनसम्म एउटा मैले स्वतन्त्र उम्मेदवारी दिएँ त म सबैको फेरि पनि म साझा जनप्रतिनिधि रहनेछु। यो वास्तवमा जितेपछि त जितेर कुनै दलबाट गएकाले पनि त्यो सबैको साझा हुनु पर्थ्यो, तर विगतमा हामीले तितो यथार्थ यस्तो भोगेका छौँ जहाँ चाहिँ कुनै एउटा दलको प्रतिनिधित्व गर्नेले अर्को दलसँग भेट्न त के हो, उसलाई कुरा गर्ने त के हो, भेट्न पनि चाहँदैन। यस्तो खालको नहुनु पर्थ्यो। म सम्पूर्ण 4 नम्बरवासीमा निवेदन गर्छु, यहाँहरूको भिन्न आस्था छ, भिन्न विचार छ, तपाईँहरू एनालाइसिस गर्नुहोस् अवस्था के छ। मैले देखिरहेको छु सम्पूर्ण धनगढीवासीले, 4 नम्बर वडावासीले त गोपाल हमालले गरेका त्यो बनदेवी क्लबमा गरेको काम होस्, कैलाली उद्योग वाणिज्य सङ्घमा गरेको काम होस् र उहाँले सफल रूपमा दिनेश ग्रुपका नामबाट तमाम फर्महरू चाहिँ सञ्चालन गरेका सफल व्यावसायिक प्रतिष्ठानको सफलता होस् र महाप्रस्थानयान, कपडा बैङ्क लगायत यो कोभिडको बेला उहाँले गरेको सामाजिक जुन गतिविधि छ त्यसलाई नजिकबाट निहाल्नु भएका सचेत मतदाता 4 नम्बरवासीले सबैले आगामी मेयरको रूपमा गोपाल हमाललाई देख्न चाहेका छन् भने गोपाल हमालको हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियानको एउटा सहयात्रीको रूपमा म सिद्धराज पनेरू र मेरो सदस्यहरूलाई पनि हेरेको मैले अनुभव गरेको छु। नारायणजी, यो छोटो पिरियडमा 1 घन्टाको कार्यक्रममा हामी दुईजना प्रत्याशी हुँदै गर्दा धेरै कुरा मैले राख्न सकेन र मैले यस पूर्व नै भनिसकेँ, म विकास प्राथमिकताका आधारमा गर्नेछु, पहुँचका आधारमा कदापि हुने छैन। यहाँ धेरै ठुलो सम्भावना छ। दानदाताको दानबाट नमुना धाम बन्न सफल शिवपुरी धाम छ। एउटा मातृशक्तिद्वारा विश्वकै एउटा अनुपम ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय छ, जो पुरुष प्रधान समाजमा मातृशक्तिको प्रत्यक्ष अगुवाईमा सञ्चालन हुने गर्दछ। त्यहाँबाट चरित्र निर्माणका तमाम कामहरू हुने गर्दछन्। एउटा धर्म आस्थाप्रति यहाँ चर्चहरू पनि रहेका छन्, त्यसमा आस्था राख्नेहरूले पनि उहाँहरूले पनि आफ्नो धर्म संस्कृति रक्षा, चरित्रवान समाज निर्माणमा अहम भूमिका निर्वाह गरिरहनु भएको छ। तमाम कतिपय युवा क्लबहरू छन् जसले राम्रो राम्रो काम गरिरहेका छन्। म उहाँहरूका साथमा यो वडा बनाउने अभियानमा उहाँहरूका साथमा रहनेछु र 4 नम्बर वडामा धनगढीको केन्द्रबिन्दुमा रहेको यो 4 नम्बर वडा जहाँ ठुलो सामुदायिक वन पनि रहेको छ, त्यो वनलाई अधिकतम रूपमा पर्यावरणीय सुरक्षालाई ध्यानमा राखी जे जति चाहिँ मतलब उपभोक्ताको हितमा प्रयोग गर्न सकिन्छ। म सबै कुराको ज्ञाता होइन, तर नेपालमा सफल रूपमा रहेका सामुदायिक वनहरूको पनि त्यो कार्य समिति सामुदायिक वनसँग साझेदारी गरेर अवलोकन गर्न लगाएर त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ। सालको पात पत्ताहरू खसिरहेका छन्, तर त्यसलाई हामीले दुना टपरी बनाउन सक्यौँ भने धेरै चाहिँ कम आय भएका व्यक्तिहरूलाई हामी आयतर्फ लम्ब्याउन सक्थ्यौँ।
प्लास्टिकबाट भइरहेको समस्यालाई न्यून गर्न सक्थ्यौँ। यस्ता तमाम कुराहरू छन् जुन अहिले मैले यो कार्यक्रममा राख्न सकेन। गोपाल हमालको घोषणापत्रमा पनि धनगढीका सबै अभियानहरू समेटिएका छन्। त्यही अभियानको नेतृत्व मैले 4 नम्बर वडाबाट पनि गर्दैछु। म 100% जित्नेमा आश्वस्त छु। मेरा आधार भनेकै 4 नम्बर वडाका सचेत आदरणीय मतदाताहरू हुन्।
दानबहादुरजी, कार्यक्रमको अन्तमा छौँ, 8:24 भएको छ, 1-2 मिनटभित्रै सकाइदिनु होला।
हजुर हजुर सर,
तपाईँ अब तपाईँका आधारहरू भनौँ चुनाव जित्ने
मेरो आधार भनेको जनता, धनगढी 3 का आम पब्लिकहरू हुन्, आमा बुवा दाजुभाइ तथा दिदीबहिनी हुन्। उहाँहरूको अपार माया साथ समर्थन छ र मेरो आत्मविश्वास छ। सबैले माया गर्नुभएको छ। मैले भनिहालेँ, शिक्षक, बुद्धिजीवी, प्राध्यापक र केही डाक्टर साथीहरू पनि हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ। उहाँहरू सबैले मलाई आशीर्वाद प्रदान गर्नुभएको छ कि यो मलाई के लाग्छ भने, उहाँहरूको भनाइअनुसार के लाग्छ भने हामीलाई यो दलीय स्थानीय सरकारमा दलीय व्यवस्था नै यो चाहिँ असफल छ। यो किनभने दलको मान्छे जित्ने, अर्को दलको मान्छेलाई बाइपास गर्ने, मतलब यस्तो यस्तो छ। यसकारण यो सुदूरपश्चिमबाट, सुदूरपश्चिमको यो राजधानी धनगढीबाट एउटा यो अभियान सञ्चालन भएको छ। यहाँको पब्लिकले सञ्चालन गरेको अभियान हो। गोपी हमाल दाईलाई यहाँको पब्लिकले अभियान सञ्चालन गर्न बाध्य बनाएको यो एउटा सन्देश जान सक्छ मुलुकभरि नै कि स्थानीय निकायमा जुन जुन स्वतन्त्र किसिमको व्यक्तिहरू आउनुपर्छ भन्ने। यसै अनुरूप 3 नम्बरमा पनि अहिले चाहिँ स्वतन्त्र उम्मेद्वारको पक्षमा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको व्यापक ऊ छ। किनभने दलका मान्छेहरूले आफ्ना आसेपासे, आफ्ना दाजुभाइ, आफ्ना छरछिमेकीलाई मात्रै हेर्ने, उनीहरूलाई मात्रै व्यवसायमा ठेक्कापट्टामा सरिक गराउने, त्यो किसिमको चाहिँ एउटा कमाइ खाने भाँडोको रूपमा स्थानीय तह भयो। यसले चाहिँ पुरै व्यवस्थालाई प्रश्न चिन्ह हुनसक्छ। तल्लो सरकारले जब जनताका जीविकोपार्जन, जनताका सवालहरूलाई सम्बोधन गर्ने भनेको वडा लेभल नै हो। वडा लेभलले गरेको कामका आधारमा नै सङ्घीय सरकारले जस वा अपजस पाउने हो। त वडा लेभलमै यस्तो किसिमको क्रियाकलापहरू, भ्रष्टाचारहरू, व्यथितिहरू बढ्दै गयो भने त हाम्रो व्यवस्था, सम्पूर्ण व्यवस्थामाथि प्रश्न चिन्ह आउन सक्छ। त्यसकारण यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समृद्धि गर्नका लागि पनि वडा सरकारले निष्पक्ष, धाँधली रहित हुनु पर्यो। त्यसका लागि स्वतन्त्र मान्छेहरू नै उठ्नुपर्छ र स्वतन्त्रको पक्षमा जनलहर बढ्छ र व्यक्ति स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र रूपले मतदान गर्न पाउनुपर्छ। यो अब चाहिने यो अबको जमानामा वार्ड नम्बर 3 वासीले यो पालिको चुनावमा यो बङ्गुर दुई चारवटा बङ्गुर ढाल्ने, रक्सी खुवाउने विभिन्न चलिराखेको यो सबैलाई, यो सबै सेटिङ, यो पुनः सेटिङको पुनरावृत्तिलाई तोडेर मतदान मेरो पक्षमा आउनेछ, फरक नतिजा ल्याउनेछन्।
फरक नतिजा ल्याउने छन्।
यस
हाम्रो निर्धारित समय सकिएको छ। तपाईँ दुवैजनालाई यो कार्यक्रममा आएर आफ्ना शब्द राख्ने जुन तपाईँहरूलाई प्रश्न सोध्ने एउटा अवसर दिनुभयो, दुवैजनालाई म निकै धेरै धेरै धन्यवाद दिन चाहन्छु र दुवैजनालाई शुभकामना पनि छ।
धन्यवाद हजुर, धन्यवाद यहाँलाई पनि।
धेरै धेरै धन्यवाद नारायणजी।
आम मतदातालाई यहीँबाट चाहिँ यसपालि वार्ड नम्बर 3 का आम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वतन्त्र आमको दानामा मतदान गरी हामीलाई विजय गराइदिनु हुन हार्दिक निवेदन गर्छु।
म पनि।
यहाँहरूको आशीर्वाद सदा सहायता रहोस्। धन्यवाद, नमस्कार।
आदरणीय श्रोता, भोलि अर्का उम्मेद्वारसँग कुराकानी गर्ने आउनेछु। प्रविधि संयोजनमा साथ दिनुहुने नवीनजी र राजेशजीलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभ दिन।